हिन्दू धर्ममा, सनातन धर्ममा यति धेरै देवी देवताहरूको चर्चा किन हुन्छ? यति धेरै देवी देवताहरू किन हुन्छन्? अरू धर्ममा मैले देख्दिनँ 33 कोटी देवता।
सबभन्दा पहिला दुई तिनवटा कुरा व्याख्या गर्नु पर्यो। देवता भने के? दिए ती यति देवता, जसले दिन सक्छ त्यो देवता। हाम्रो दर्शनले त के भन्छ? जसले दिन्छ त्यो देवता। सूर्यले राप्ता प्रकाश दिन्छ। अहिले हरेक व्यक्तिलाई भिटामिन डीको कमी छ। सूर्यले दिने राप्ता प्रकाश भिटामिन डी व्यक्तिलाई अनिवार्य चाहिन्छ। अहिले सूर्य देवता भएन, जसले दिन्छ त्यो देवता भएन। चन्द्रमालाई हामी चाहिँ पूजा गर्छौँ, सहस्र चन्द्र दर्शन गर्छौँ, 84 पूजा गर्छौँ, या आमाहरूले पूर्णिमाको पूजा गर्नुहुन्छ, व्रत बस्नुहुन्छ, चन्द्रमाको पूजा गर्नुहुन्छ। चन्द्रमाले शीतलता दिन्छ, शीत दिन्छ। चन्द्रमा देवता। वायु देवता, हामी वायु देवता भन्छौँ। अग्नि देवता, वायु वातो देवता, सूर्य देवता, चन्द्रमा देवता, बसव देवता बेलले भनेको छ। अग्नि आगो नभइकन त बाँच्नुहुन्छ, त्यसले दिन्छ। हावा नभइकन, वायु त नभइकन बाँच्नुहुन्छ तपाईँ, त्यो जे देवता हो। जल नभइकन बाँच्नुहुन्छ त त्यो देवता हो। हरेकलाई देवता भने 33 कोटी भने चाहिँ कोटी भने करोड भने होइन, 33 कोटी भनेको प्रकार, 33 प्रकार भन्न खोजे। र हाम्रो दर्शनमा कस्तो यो त देवतै रहेछ भन्छौँ नि, कसले राम्रो कुरा दियो भने देवता। हामीसँग दिने कुरा धेरै छ विकासजी। कोही भेट भयो भने मुस्कान दिने, कसैलाई परेको बेलामा प्रेम दिने, सम्मान दिने, करुणा दिने, नमस्कार दिने। पैसै दिनुपर्छ भने होइन, या द्रव्य नै दान गर्नुपर्छ भने होइन। तपाईँसँग दिने कुरा मिठो बोली दिने, अरूको सेवाका लागि केही आफ्ना हात पाउ चलाएर सेवा गर्ने दिने, मुस्कान दिने, करुणा दिने, दया दिने, अरूको शुभेच्छा शुभ भाव होस् भनेर कामना गर्ने, त्यो दिने। हामीसँग दिने कुरा धेरै छन्। त्यसैले हामी पनि देवता जसले दिन्छु। तपाईँहरू मेरो पोडकास्ट चलिरहेको छ अहिले, पोडकास्टमा हामीले ज्ञान दिइरहेको छौँ, हामी देवता हो। कसैले हामीलाई कहीँ भोक लागेको बेलामा खाना दिन्छ, त्यो देवता हो। त्यसैले हर चिजलाई देवता मानेर सम्मान गर है भनेर हाम्रो सनातन धर्मले जो व्याख्या गरेको छ, यसलाई चाहिँ 33 कोटी देवता अलग हो, स्वर्गमा अर्कै भन्ने जो किसिमबाट भाष्य निर्माण गर्यो त्यो होइन। जसले दिन्छ त्यो देवता, राम्रो चिज दिने, त्यसलाई बुझेर त्यसरी कर्म गर्नु। त्यही भएर हामीले ढुङ्गालाई शालिग्रामलाई पनि देवता, हामीले पिपलले अक्सिजन दिन्छ त्यही देवता, कुश घरमा राख्यो भने त्यो कुशमा भएको एन्टी थन्डर सावर रेको प्रभावबाट चट्याङ पर्दैन, त्यो कुश देवता। दुबो देवता, दुबोको त्यस्ता विभिन्न आयामहरू छन् दुबोको, तुलसीको त्यस्तै छ। हामीले त्यस्ता त्यस्ता चिजलाई देवता मान्ने काम गऱ्यौँ, जसले हाम्रो जीवनसँग जोडिएर कर्म गर्दा हाम्रो जीवन फलीभूत हुन्छ। त्यसैले हाम्रो सनातन धर्म भनेको चाहिँ हर चिज जो राम्रो चिज छ त्यसलाई देवता मान्ने काम गर्यो, यसरी बुझ्ने काम गर्यो।